नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यो विशेष भिडियोमा हामी प्रसिद्ध माता मनकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। यो यात्रा निकै अद्भुत र भक्तिमय हुनेछ, त्यसैले कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हस्, धन्यवाद।
अहिले खुलिहाल्छ 6 बजी।
मामाको ब्लगिङ स्टार्ट भयो है, मामाको ब्लगिङ।
मनकामना जाने बाटो अहिले पुनर्निर्माण भइरहेको रहेछ, त्यही भएर निकै अप्ठ्यारो र त्यहाँसम्म पुग्नको लागि निकै समय लाग्यो। मनकामना मन्दिर नेपालको गोर्खा जिल्लामा अवस्थित एक प्रसिद्ध हिन्दू तीर्थस्थल हो। यो मन्दिर देवी भगवतीको अवतार मानिने मनकामना देवीलाई समर्पित छ। यो मनकामना भन्ने शब्द दुई भागमा बाँडिएको छ, जस्तै मन अर्थात् मनोकामना, इच्छा र कामना अर्थात् पूर्ति। जनविश्वास अनुसार यहाँ श्रद्धापूर्वक पूजा गर्ने भक्तजनहरूको मनोकामना पुरा हुन्छ भन्ने मान्यता छ।
ल ल हेरे ल।
मनकामना देवीलाई गोर्खा राजवंशका राजगुरु लखन थापा मगरको प्रेरणाले पूजा गर्न थालिएको मानिन्छ। जनश्रुति अनुसार लखन थापाले देवीलाई पहिलो पटक देखेका थिए र पछि उनको समाधिस्थलमै यो मन्दिर स्थापना गरिएको हो भन्ने भनाइ छ। यो मनकामना मन्दिर समुद्र सतहबाट करिब 1302 मिटर अथवा 4271 फिट उचाइमा अवस्थित छ। यहाँबाट त्रिशुली र मर्स्याङ्दी नदीको रमणीय दृश्य अवलोकन गर्न पनि सकिन्छ। मनकामना मन्दिर पुग्नको लागि कुरिन्टारबाट केबल कारमा यात्रा गर्नुपर्छ। केबल कार 1998मा सञ्चालनमा आएको हो। यो केबल कार नेपालकै पहिलो केबल कार हो। यसले कुरिन्टार चितवनबाट मन्दिरसम्म पुग्न करिब 10-12 मिनटमा पुर्याउने गर्दछ। पहिला भक्तजनहरू करिब 3-4 घन्टा पैदल यात्रा गरेर मन्दिरसम्म पुग्ने गर्थे, जुन अहिले पनि लोकप्रिय छ।
जाने नि, कस्तो लाग्यो?
यता हेर, यता हेर, यता हेर।
ल
मनोकामना।
अब यहीँबाट देखिहाल्छ नि।
ल हेरे ल हेर कस्तो देखेको त्यहाँ
खै क्यामेराले नै फोटो खिच न, यो भित्रको लाइट राम्रो हुन्छ।
बिस्तारै जान्छ नि अब।
यो किन दियो?
हेर कत्रो खोला
तल हेर, तल पानी पानी।
मनोकामना
पानी पानी यो चिरङ्गी फुल। खै मम्मी खोइ कहाँ पुग्नु भयो मम्मी त माथि 48
48मा
कहाँ मम्मी माथि छ नि।
माथि जानुभयो भने अब देख्दैन मम्मीलाई।
कहाँ नै पर्छ कोही बिहान तल।
केही हुँदैन, हेर्न त्यति त अब नजिक त हो नि।
कहाँ बन्द हुन्छ। ज्ञानाङ ज्याटा
डर नै लागेन, डर नै
त्यहाँ हेर्नु,
ल आशा छेउ
लागेन।
त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्।
ल साइना यहाँ हेर, उकालो चढिरहेको हो नि।
ओहो, ठाडै रहेछ उकालो। 51 कति 58 के हो यो त?
आजको ठाउँ
यता हेर न, यता यता हेर्ने, उता हेर्ने, यता हेर्नु न,
फेरि ल बाबाले समात्यो, घ्याराङ्ग भन्ला ल, घ्याराङ्ग भन्ला ल।
यता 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 हेर्ने नि। माइजू कहाँ हेर, यहाँ हेर, यहाँ म फोटो खिचिरहेको छु, हेर। तिम्रो डराउनु परेन,
पर्दैन, डराउनु पर्दैन।
डराउनु परेन।
डरायो डरायो,
त्यहाँ हेर, तल हेर, तल हेर। ल ल ल हेर्नु ल, ल भन, किन डराएको?
को आयो? डर आयो?
यहाँ हेर, म तिम्रो फोटो खिच्छु।
केबल कार बस्ने भने
एउटा खिचिदिन्छु ल। डराएको
ल तिम्रो कस्तो राम्रो आएछ, उसलाई फोटो देखाउनु बाबु, यहाँ फोटो देखा।
डर लाग्यो,
ल ल ल नहेर्नु नहेर्नु।
अब सिधै लाटाको अहिले चाहिँ हो।
तरी गर त डर लाग्दैन। ए पुग्यो, ताली बजाऊ ताली बजाऊ।
ताली बजा, ताली बजा ल। मामा ताली ताली बजाएर न क्यामेरा कस्तो घेराङ घेराङ भयो है,
डर लाग्यो? रोयो?
रोएन।
रोएन?
अब हामी केबल कारबाट झरेर मन्दिरतिर जाँदैछौँ। केही समयमा हामी मन्दिरतिर पुग्छौँ। मन्दिर पुग्न अगाडि बाटोमा वरिपरि पूजा सामग्रीहरू पनि बेचिरहेको देख्न सकिन्छ।
ल ल ल, हस् हस् हस्।
त्यहाँ माथि।
जय मनोकामनामय।
हामी मन्दिरनिर लगभग 11:45 बजीतिर पुगेको थियौँ। लाइन निकै लामो थियो, माथिसम्म धेरै लामो लाइनमा बसेर बल्ल 2 घन्टा लाइन परेपछि दर्शन गर्ने अवसर पायौँ। मनोकामना मन्दिरमा विशेष गरी बडा दसैँ, तिहार, नागपञ्चमी, जनै पूर्णिमा र अन्य हिन्दू चाडपर्वहरूमा भक्तजनहरूको भरिभराउ हुने गर्दछ। यसबाहेक विवाह, व्रतबन्ध र अन्य कुनै शुभ कार्य अघि मनोकामना देवीको दर्शन गर्ने पनि परम्परा छ। विशेष गरी यहाँ मुख्य बारहरू मङ्गलबार, शनिबारमा मुख्य भिड रहन्छ भने अरू बार पनि निकै लामो घुइँचोहरू देखिन्छ, लामो भक्तजनहरूको लाइन देखिन्छ। भक्तजनहरूले पञ्चबली, बोका, हाँस, कुखुरा, परेवा, माछा चढाउने प्रथा पनि छ यस मन्दिरमा। केही भक्तजनहरू नरिवल, फुल, अक्षता, रातो वस्त्र र सिन्दुर चढाएर आफ्नो श्रद्धा प्रकट गर्ने गर्दछ। साथै बिहान सबेरै पूजा गर्दा विशेष फलदायी मानिन्छ।
मनकामना मन्दिर श्रद्धालुहरूको आस्थाको केन्द्रबिन्दु पनि मानिन्छ। धार्मिक विश्वास, ऐतिहासिक महत्त्व, सुन्दर भौगोलिक दृश्य र सुविधाजनक यात्रा विकल्पले गर्दा यो नेपालकै प्रमुख शक्तिपीठहरूमध्ये एक बनेको छ।
कस्तो लाग्यो मनकामना घुम्दा? कस्तो लाग्यो? दर्शन गरियो?
अब हाम्रो पूजा दर्शन पनि सकियो। अब यहाँबाट बिस्तारै हामी खाना खाएर फर्किने तर्खरमा छौँ। लगभग अहिले 3 बजिसकेको छ र खाना खाएर हामी भक्तपुर फर्किन्छौँ।
दिदी अर्डर लिन्छ तपाईँ? तपाईँ अर्डर लिन्छ? ल म बाहिर बस्छु क्या।
भयो मामा?
के के देखियो त? के के गरियो?
बान्दर देखे, बान्दर।
बाँदर?
दर्शन गर्यो राम्रोसँग।
मनकामना माता देखेन?
देख्यो, राम्रोसँग देख्यो हामीले।
ल एकजना यहाँ,
एकजना यहाँ।
ए आमा तिमी कहाँ गएको? हो मन्दिर गएको भन्न।
चाउमिन खाने भने चाउमिन खाऊ, थाली नखाने भने बाबु चाउमिन खाऊ, थाली नखाने भने भन।
मन्दिर बस्न यता बस्न आउनु यहाँ छैन। खोइ खोइ
ऊ त्यो फोनमा सिधो
मोबाइल
मामा से पोस्ट कर रही।
50 व्यक्ति मूर्ति।
खै खै म यस्तो बाँधिदिन्छु यस्तो।
हेलो अब हान हान चाइना पनि हान, ल साइना पनि हान।
मामुला
के गरेको?
बाबु।
घेरा घेरा हुन्छ भन्यो, बच्चा कहाँ गयो त?
यो केबुल कारको उद्घाटन गराउन ऊ राजा गुल्ली खुसी होला योपालि चाहिँ।
माने मला डेको बिना
फेरि मात्र धेरै जसो अर्किरै हुन्छ नि।
चुनाइ म फुल लागे पे या।
अँ।
उनीहरू आइरहेछ।
यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो भिडियो हेरेर केही कमी कमजोरी अथवा केही सल्लाह सुझाव भएमा मलाई कमेन्टमा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्छु। माता मनोकामनाले हामी सबैको कल्याण गरून्। जय होस्। धन्यवाद।